Welcome to गुफा पोखरी। आज हामी बिहान बिहान गुफा पोखरीमा छौँ। तपाईँलाई पनि चासो छ भने गुफा पोखरी कसरी आउनुभयो, कहाँबाट आउनुभयो, कति लाग्छ टाइम, कति पैसा लाग्छ भन्ने आज म सबै यो भिडियोमा क्लियर गर्नेछु। तपाईँले प्रथम कुरा त स्कुटी ल्याउनु भने एकदमै च्यालेन्जिङ हुन्छ, बाइक ल्याउनु भने चाहिँ अवश्य आउँछ। बाइकको दूरीको बाटोको चाहिँ कति छ भने धरानदेखि नै तपाईँलाई 9 घन्टा लाग्छ, किनकि एकदमै बसन्तपुरदेखि अफरोडिङ अफरोडिङ छ। तपाईँहरू आउनुपर्ने भनेको धरान धनकुटा भेडेटार धनकुटा अनि बसन्तपुरदेखि माथि तिनजुरे हुँदै आउनुपर्ने छ। एकदमै अफरोडिङ अफरोडिङ, हिल्लो हिल्लोको बाटो छ, ढुङ्गाले ठ्याक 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 सोल्डिङ गरेको बाटो छ। तपाईँहरूलाई यदि त्यो बाटो चाहिँ कम्प्लिट गर्नु भने तपाईँको लागि एकदमै राम्रो हुन्छ। बाटो कम्प्लिट गरेपछि अलिकति थोरै थोरै हिलो हिलो छ। बर्खामा आउनु भने त अवश्य हिलो हुन्छ। तपाईँहरू हिउँदोमा आउनुभयो भने सायद लेक पनि लाग्न सक्छ, यहाँनिर हिउँ पनि पर्न सक्छ। तपाईँहरूले यस्तो भ्यू चाहिँ नछुटाउनु पर्ने भन्ने चाहन्छु म। यस्तो राम्रो भ्यू छ। यदि तपाईँलाई होटलहरूको नम्बर चाहिन्छ, यदि होटलहरू खोज्दै हुनुहुन्छ भने होटलहरू एकदमै एभाइलेबल छ। त्यही माथि हामी बसेको याक होटलको खाना एकदम मिठो, तपाईँहरू आउनु सक्नुहुन्छ। यहाँको घिउ, सुकुटी, मासु एकदमै राम्रो छ। तपाईँहरू खाना अथवा यस्तो राम्रो भ्युज हेर्नु चाहनुहुन्छ भने छुटाउनु हुँदैन, किनकि मलाई पनि अहिलेसम्म रिग्रेट लागिरहेको थियो यहाँ नआएर। अहिले चाहिँ एकदम दामी, मनबाटै एकदम राम्रो। यहाँ देखिरहेको मकालु हिमाल, त्यही माथि गुराँसको फुल, अझ यहाँनिर चैत वैशाखमा आयो भने त गुराँसको फुल एकदम दामी वाला रातो कलरको, पुरै घाम लाग्दाखेरि यस्तो दामी देखिन्छ। तपाईँहरू यो भ्यू चाहिँ नछुटाउनुला, don't miss out. तपाईँहरू आउनै पर्ने हुन्छ एकदमै। पैसा चाहिँ तपाईँहरूलाई कति लाग्छ भन्दाखेरि तपाईँहरूको पेट्रोल हाल्दा चाहिँ तपाईँहरूको एफआई इन्जिन छ भने चाहिँ तपाईँहरूको 1000 रुपियाँमा आउँछ। कार्बोरेटर इन्जिन छ भने चाहिँ अवश्य तपाईँहरूले 1500को तेल हाल्नै पर्छ। स्कुटीको चाहिँ अलिक थाहा भएन, तर स्कुटीको पनि तेल फुल ट्याङ्क गरेर आउँदा एकदम राम्रो। फोर विलर आउनुहुन्छ भने चाहिँ तपाईँहरू एकदम छिटो आउनुहुन्छ, 9 घन्टा लाग्दैन तपाईँहरूलाई। तपाईँहरूको होटलको लागि चाहिँ तपाईँहरूले आफै नम्बरमा कल गर्न सक्नुहुन्छ, कति लाग्छ, खाना कति लाग्छ सबै बुझ्नु सक्नुहुन्छ। म नम्बर तल हालिदिनेछु, तपाईँहरू एकचोटि चाहिँ मिस आउट नगरिदिनु होला। धन्यवाद।